नमस्कार हजुर, सबैजना सन्चै हुनुहुन्छ होला। म शिवराज विष्ट। आन्दोलन हेर्दा पनि हाँस उठ्छ क्या, कस्तो आन्दोलन हो भन्छु म चाहिँ होइन। जसको चाहिँ आन्दोलन कस्तो आन्दोलन यो, जसको चाहिँ बिचरा दिन र बिहान बेलुका गरेर चाहिँ होइन छाक टर्छ क्या, छाक टार्नुपर्छ नि त होइन। उसको चाहिँ गाडी फुटाइदिन्छन्, उसको साइकल फुटाइदिन्छन्, उसको सफारी फुटाइदिन्छन्। नेताहरूको पछाडि होइन यस्तो गरेर पुलिसहरू लागिरहेको हुन्छ क्या, बिचमा नेता हुन्छ नि यस्तो गरेर पुलिसहरू कुदिरहेको हुन्छ, त्यहाँ त केही गर्न सक्दैन क्या कसैले पनि। तर जो बिचरा गरिब छ होइन, जो चाहिँ बिहानदेखि बेलुकीसम्म काम गरेर खानुपर्ने छ, त्यसैको टाउकोमा हान्छन्, त्यसैको टाउकोमा हान्छन्। अनि मर्न चाहिँ को मरेको हो त होइन? बाहिरबाट मान्छे आएर मरेको हो त होइन नि त, तपाईँ हाम्रै दाजुभाइ मरेको हो हेर्नुहोस् है। तपाईँ हाम्रै दाजुभाइ मारेर तपाईँहरूलाई फाइदा हुन्छ भने मलाई बोल्नु छैन, तर यो गलत हो। जसले गर्छ उसलाई कुनै प्रब्लम नै छैन। जस्तै धरानमा आन्दोलन गरेर हर्क साम्पाङलाई कुनै प्रब्लम नै छैन, कुनै मतलबै छैन। किन? किनकि उसको सामु पुलिस छ होइन, प्रहरीहरू छ, मस्त बसिरहेको, केही काम छ? छैन। काठमाडौँमा आन्दोलन गर तिन टाउकेलाई केही मतलब छ? छैन। जान्छौ जिन्दाबाद भन्छौ, घरि जिन्दाबाद जिन्दाबाद, अब फेरि मुर्दाबाद मुर्दाबाद। यो कस्तो हो क्या? यो मजाक लाग्दैन तपाईँहरूलाई कि रमाइलो लाग्छ होइन? ठिक छ, यो युट्युबे पत्रकार त पैसा कमाउनुको लागि जान्छन्, तपाईँहरू चाहिँ किन गएको? पैसा दिन्छन् कि के हो? मजाक लाग्दैन? मलाई मजाक लाग्छ होला, मैले बोलेको गल्ती भयो भने माफ पाउनु, तर सत्यता यही नै हो। केही गर्न सक्दैन कसैले पनि। यदि गर्ने हो भने, साँच्चीकै हो भने सबजना एकजुट हौँ न, छोडिदिनुहोस् भाषा, भेषभूषा, धर्म, जाति सब छोड्नुहोस् र म नेपाली हो भनेर एक मुष्ट लाग्नुहोस् त, नेपाल बचाउनुपर्छ भनेर एक मुष्ट लाग्नुहोस् त, अनि मात्र तपाईँहरूलाई कसैले जित्न सक्दैन क्या। घरि भाषाको नाममा, घरि धर्मको नाममा, घरि जातको नाममा फाइट गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेको गरेकै केही हुँदैन हजुर। जबसम्म हामी एकजुट हुन सक्दैनौँ तबसम्म केही हुनेवाला छैन। एकजुट हुनुहोस्, म यति मात्रै भन्छु। एकजुट भएर लड्नुभयो भने चाहिँ यस, तब चाहिँ केही हुन्छ कि होइन। किनकि तपाईँ धरानमा आन्दोलन गर्नुहुन्छ, नगरपालिका गएर फुटाउनुहुन्छ, केही हुनेवाला केही छ? छैन। कसले बनाउँछ? सरकारले बनाउँछ। सक्यो? सक्यो। काठमाडौँमा आन्दोलन गर्नुहुन्छ, बिचरा त्यो गरिबको सफारी फुटाउनुहुन्छ, गाडी फुटाउनुहुन्छ, केही छ? छैन। को रुयो? जनतै रुको नि त होइन। बाटोमा हिँड्ने आन्दोलन गर्नुभयो, चक्काजाम गर्नुभयो, को रुन्छ? गरिब जनतै रुन्छ। किन? किनकि उसले उसको रोजीरोटी नै हामीले खोसिरहेको छौँ क्या। अनि भनेपछि त्यहाँ पनि अब गाउँले नै रुन्छ, त्यहाँ पनि हाम्रो साथी नै रुन्छ, त्यहाँ पनि हाम्रो भाइ नै रुन्छ, त्यहाँ पनि हाम्रो दाइ नै रुन्छ, त्यहाँ पनि हाम्रो दिदी नै रुन्छ, त्यहाँ पनि हाम्रो बहिनी नै रुन्छ। भनेपछि आन्दोलन गरेर नतिजा चाहिँ के आयो भन्ने हुन्छ क्या। आन्दोलनमा जिन्दाबाद मुर्दाबाद भन्दा पनि नतिजा के आयो त, त्यसमा चाहिँ धेरै फरक पर्छ क्या। बुझ्नुभयो नि? यदि मैले बोल्दाखेरि गलत बोल्यो भने फेरि पनि हात जोडेर भन्छु सरी, माफ गर्नु होला, तर सत्यता कुरा यही हो हजुर। यदि साँच्चीकै तपाईँ हामी लड्ने नै हो भने, साँच्चीकै अब चाहिँ होइन हामीले गर्नै पर्छ हो भन्ने जस्तो लाग्छ भने अब गर्नुहोस्, अब उठ्नुहोस्। तर सबजना जात भात धर्म भेषभूषा सब छोडिदिनुहोस्, म नेपाली हो भनेर लड्नुहोस्, अनि मात्र जित्नुहुन्छ। होइन भने यो बिचराहरूको काम छैन। त्यो बिचरा बिहानदेखि बेलुकीसम्म काम गरेर खानेको रोजीरोटी नखोसिदिनुहोस्, यति मात्रै भन्न चाहन्छु। तपाईँलाई केही छ भने तपाईँले पनि कमेन्टमा भन्न सक्नुहुन्छ। हस् त, धन्यवाद।